मेरो प्र्याक्टिकल चाहिँ यो फर्मुला, यसलाई प्रुभ गर्ने, त्यो पनि विथ the mathematical होइन, प्रेजेन्टेसन वाइज गराएर देखाउने, लेखेर होइन।
ओके।
यो A square minus B square, अब यसलाई प्रुभ गर्नु छ। अब हाम्रो म्याथमेटिकल वाइज जाने हो भने चाहिँ यसको फर्मुला हुन्छ A plus B, A minus B। अब सुरु भयो।
ओके।
यो एउटा स्क्वायर भयो, यो ए स्क्वायर हो, ए स्क्वायर। अब हामीलाई माइनस फाल्नु पर्यो, किनकि यहाँ माइनस छ। के फाल्नु पर्यो? B square. अब हामी ए स्क्वायर, यो ए स्क्वायरबाट नै बी स्क्वायर फाल्नु पर्यो। यस्तो यसो भन्नु, यस्तो यो ए स्क्वायर, किनभने यसको साइड हुन्छ ए, यसको साइड पनि ए। अब हामीले फाल्नु पर्यो बी स्क्वायर, यो साइड हुन्छ बी, अनि यो साइड हुन्छ बी, यो साइड ए, यो साइड आले नपरोस् फेरि। अब मैले यहाँ माइनस भएको कारणले अब म यो बी स्क्वायर फाल्न चाहेँ, यसरी फाल्नु पर्यो। बी स्क्वायर फालियो, बी स्क्वायर फालियो, A square minus B square। अब यो पेपर चाहिँ ठ्याक्कै के भयो भन्दा यो भयो A square minus B square, ठ्याक्कै ठ्याक्कै। अब यो पेपर चाहिँ ठ्याक्कै के भयो भन्दा A square minus B square। अब हामीलाई यो पेपरमा न घटाउनु छ न जोडाउनु छ, यही पेपरमा अब यो देखाउनु छ। अब यो हामी कसरी देखाउन सकिन्छ गाउँमै? अहिले यहाँ पछाडि के छ लेखिहालौँ पछाडि चाहिँ। यो हो बी साइड, यो पनि बी साइड, यो ए, यो ए, यो हुन्छ ए, यो पनि ए, ए। अब हामीलाई यो ए स्क्वायर माइनस बी स्क्वायरबाट A plus B, A minus B देखाउनु छ, के पनि नथपेर।
Square.
Sir, यो हो A square minus B square। अब हामीलाई A plus B, A minus B देखाउनु छ, के पनि नजोडिकन। अब के गर्नुपर्छ भन्दा यस्तो
यस्तो
के जोडेको छैन, के जोडेको छैन।
राजाले चाहिँ टेप दिने।
किन किन?
उसको प्र्याक्टिकल दुधै म जिम्मा।
के यार?
सर,
के आउनु पर्छ? अब यो के भयो भन्दा
एउटा
एउटा रेक्टेङ्गल। अब यो A square minus B स्क्वायरबाट A plus B, A minus B पनि भयो। अब कसरी म तपाईँहरूलाई देखाउँछु? यो के भयो? ए भयो। के जोडियो? बी जोडियो। अब यो साइड के भयो भन्दाखेरि ए प्लस बी, यो साइड के भयो? ए, यो यहाँ बी फाल्यो यहाँबाट। अब यो साइड के भयो? ए माइनस बी। अब रेक्टेङ्गलको एरियाको फर्मुला के हुन्छ? L into B, means L into B। अब यसको फर्मुला भयो A plus B A minus B. योबाट यो आयो।
योबाट।
This is my Presentation.
activity.